नेपो बेबी ट्रेन्डबाट प्रेरित युवाहरू नेपालमा सडकमा उत्रिने तयारीमा। आगामी 8 तारिक भ्रष्ट तस्कर, दलाल र माफिया विरुद्ध साथै उनीहरूको छोराछोरीको जीवनशैली विरुद्ध विशाल आन्दोलन हुँदै। दर्शकवृन्द, इन्डोनेसियाबाट सुरु भएको नेपो बेबी ट्रेन्डले नेपाली युवाहरूलाई पनि आन्दोलनमा धकेलेको छ। राजनीतिक नेताहरूका सन्तानले भोग्दै आएको ऐश आराम र विलासी जीवनशैलीलाई देखाउँदै सामाजिक सञ्जालमा सुरु भएको अभियान अब प्रत्यक्ष सडक आन्दोलनमा बदलिन लागेको छ। इन्डोनेसियामा राष्ट्रपति जोको विदोदोको छोराहरूको राजनीतिक उदयलाई लिएर उठेको असन्तुष्टिपछि विद्यार्थी र युवाहरूले नेपो बेबी विरोधी आन्दोलन थालेका थिए। यसै क्रममा डार्क इन्डोनेसिया नामक अभियान समेत चलाइएको थियो, जसले भ्रष्टाचार, बजेट कटौती र परिवारवादी राजनीति विरुद्ध व्यापक प्रदर्शन ल्याएको थियो। नेपालमा पनि टिकटक र विभिन्न सामाजिक सञ्जाल प्लेटफर्ममा यही ट्रेन्डले तीव्रता पाएको छ। युवाहरूले politics and nepo baby Nepal hashtag सहित नेताहरूका छोराछोरीको महँगो जीवनशैली, विदेशको पढाइ र विलासी गाडीहरूको तुलना सामान्य जनताको सङ्घर्षसँग गर्दै आएका छन्। यसले डिजिटल स्तरमा सुरु भएको असन्तुष्टि अब सडकमा उत्रिने सङ्केत दिएको छ। आन्दोलनकारी युवाहरूले आउँदो सेप्टेम्बर 8 तारिक काठमाडौँमा प्रदर्शन गर्ने घोषणा गरेका छन्। राजधानीको बानेश्वर लगायतका स्थानलाई केन्द्र बनाएर हुने भनिएको आन्दोलनमा भ्रष्टाचार, परिवारवाद, राजनीति र सामाजिक अन्याय विरुद्ध आवाज उठाउने बताइएको छ। यसबीच सरकारले पछिल्लो दिनमा सामाजिक सञ्जाल एपहरू बन्द गर्ने वा नियन्त्रण गर्ने कदम चालेपछि युवाहरूको असन्तुष्टि झनै बढेको छ।
हाम्रो नेपाली युवाहरूमा अहिले यति साह्रो रगत उम्लेको देखेर मलाई एकदमै धेरै खुसी लागेको छ। मैले पर्सनल्ली 7-8 वर्ष अगाडिदेखि नै यी करप्टेड नेताहरूको बारेमा बोल्दै आइरहेको, तर सुन्ने कोही थिएन, उल्टो गाली गर्नेहरू धेरै थिए। अहिले यति युवाहरूले पोलिटिक्समा चासो राखेको देखेर, बोलेको देखेर मलाई एकदमै धेरै खुसी लागेको छ। अहिले रातिको करिब 12 बजिसकेको छ, मलाई निन्द्रा लागेको छैन र पर्सि 8 सेप्टेम्बर अथवा 23 गते, यो भदौको 23 गते हुन गइरहेको यो क्याम्पेनको लागि मलाई एकदमै खुसी लागिरहेको छ। मैले आज न्युजमा देखेअनुसार यो सरकारको अहिलेको रिसेन्ट डिसिजनको विरोध गरेको भनेर आज चाहिँ बानेश्वरबाट 5 जनालाई पक्राउ गरियो भन्ने सुनेको छु। युवाहरूको आवाज थुन्न खोजिएको छ, युवाहरूको बोली बन्द गर्न खोजिएको छ, तर तपाईँ हामी सबै एकसाथ उठ्यौँ भने केही पनि हल्लाउन सक्दैनौँ सरकारले। त्यसैले प्लिज, म बोल्दैन, मलाई डर हुन्छ, मेरो विदेश जानु छ, मेरो यस्तो गर्नु छ, मेरो ऋण छ, मेरो लोन छ, प्लिज बिन्ती छ, केही पनि नसोच्नुहोस्, सबैलाई समस्या छ। र
फाइनली रुटिन अफ नेपाल बन्दले पनि सेप्टेम्बर 8मा चाहिँ नेसन वाइड युथहरूले चाहिँ प्रोटेस्ट एनाउन्स गरेको छन् भनेर पोस्ट हालिसकेको छ साथीहरू। Thank you so much routine of Nepal Banda for this post. साथीहरू, let's unite together and raise the voice against corruption. अनि हाम्रो जुन सेप्टेम्बर 8मा हुन गइरहेको मिसन छ, यसलाई चाहिँ यसपालि सक्सेस पारेर छाड्नुपर्छ साथीहरू। I hope that it will be successful, किनकि यसपालि न कुनै पार्टी छ न कुनै सङ्घ संस्था छ होइन। It is the young blood protest organize by the young blood होइन। अनि एउटा कुरा चाहिँ के नबिर्सौँ भन्ने साथीहरू, हाम्रो कुनै लिडर छैन भन्ने कुरा चाहिँ कहिले नबिर्सिनु होइन, किनकि हाम्रो लिडर भनेको we our self are our leader भन्ने कुरा चाहिँ कहिले नबिर्सनु होइन साथीहरू। अनि यसपालिको यो मिसनलाई चाहिँ खेर जान दिनु हुँदैन। जबसम्म देश बनाउनको लागि युवा उठ्दैन, जबसम्म देश बनाउनको लागि युवा एकजुट हुँदैन, तबसम्म देश बन्दै बन्दै होस्, जहाँ भए पनि होस्, सबैले चाहिँ आफ्नो आवाज चाहिँ उठाउनु साथीहरू। डिजिटल आवाज उठाउन सक्नेले डिजिटल आवाज उठाउनुहोस्, फिजिकल एपियरेन्स दिन सक्ने फिजिकल आवाज उठाउनेले फिजिकल प्रेजेन्स गर्न सक्नेले चाहिँ फिजिकल ठाउँमै गएर त्यहाँनिर आफ्नो आवाज उठाउनुहोस्। देश विकास गर्छौँ भनेर हामीबाट ट्याक्स उठाएर आफ्नो लग्जरी लाइफ जिरहेकादेखि आफ्नो छोरछोरीको नाति पनाति हुन्छ नि, मामा भान्जा दिदी भान्जा भन्जी सबैलाई चाहिँ लग्जरी लाइफ दिइरहेको यो भ्रष्ट सिस्टमको चाहिँ इन्ड गर्नै पर्ने हुन्छ साथीहरू। Remember that we are youth. हामी नउठे कसले उठ्छ होइन। ढल्न लागेको रुख कुटेर कुनै पनि फाइदा हुँदैन। एउटा पलाउँदै गरेको एउटा स्ट्रङ रुख उठे मात्र सायद देश बनाउन सम्भव हुन्छ भन्ने कुरा चाहिँ हाम्रो दिमागमा माइन्डसेट बनाएर यो प्रोटेस्टलाई चाहिँ सबै मिलेर सफल बनाउँ। मेक it trend, social मिडियामा हाल्नु जहाँ हुन्छ, फिजिकल एपियरेन्स दिनेले फिजिकल एपियरेन्स दिनु।
विश्लेषकहरूले डिजिटल आन्दोलनलाई दबाउन खोजिएको भन्दै सरकारप्रति आक्रोश बढेको टिप्पणी गरेका छन्। विशेषज्ञका अनुसार इन्डोनेसियामा चलेको आन्दोलनले नेपालमा पनि सामान्य रूपले प्रभाव पार्ने सम्भावना देखिएको छ। उनीहरूको भनाइमा सामाजिक सञ्जालमा सुरु भएको असन्तोष अब प्रत्यक्ष सडकमा देखा पर्नेछ भने यसले नेपालको युवा राजनीति र शासन व्यवस्थामा ठूलो प्रश्न उठाउने बताइएको छ। आउनुहोस् हेरौँ यसबारेमा कस कसले के भनेका छन्। यसै प्रसङ्गलाई लिएर चर्चित पत्रकार राजीव खत्री लेख्छन्, गजब अभियान नेपो बेबी। इन्डोनेसियाबाट सुरु भएको नेपो बेबी अभियान नेपालमा पनि सुरु भएछ। भ्रष्टाचार विरोधी नेपो बेबी अभियान नेपाल प्रवेश गरेको छ। त्यस्ता व्यक्ति जसले आफ्नो अभिभावकको प्रभाव र सम्पर्क मार्फत आफ्नो करियरमा सफलता प्राप्त गर्छन्। हिल्टन होटल, सुन तस्कर, रक्तचन्दन तस्कर, खाग तस्कर, बालुवा तस्कर, काठ तस्कर, मानव तस्कर, नेताका छोराछोरीको भण्डाफोर हुने अभियानलाई स्वागत छ।
बाउको संवैधानिक कार्यालय दुरुपयोग, आमाको कार्यकारी शक्तिको शोषण अनि सबै काण्ड खुलासा गर्ने र बाउको राजनीतिको विरासत भत्काउने नयाँ हतियार नेपो बेबी अति जरुरी थियो। यो अभियानमा मेरो सक्रिय सहभागिता रहनेछ भन्दै राजीव खत्रीले समर्थन गरेका छन्। त्यस्तै सामाजिक सञ्जाल बन्द गरिएको विषयमा रुटिङ अफ नेपाल बन्दका संस्थापक भिक्टर पौडेल लेख्छन्, अहिले म यो सोसल मिडिया रेस्ट्रिक्सन राम्रो या नराम्रो भन्दिनँ, तर यसले जनतामाझ राम्रो भन्दा नराम्रो असर धेरै पर्न थालिसकेको छ। हरेक चिया पसल र चोक चोकमा मान्छेहरू भेला हुँदा हुने कुरामा देश निरङ्कुशतामा जान लाग्यो भन्न थालिसके। पहिले त जनताले सोसल मिडियामा फ्रस्ट्रेसन पोख्थे, मन शान्त बनाउँथे अनि आफ्नो काम लाग्थे। अब त जनतालाई आफ्नो भडास पोख्ने ठाउँ पनि छैन। त्यसैले यो लम्बियो भने मान्छे सडकमा नआउलान् भन्न सकिँदैन। जेनजीहरूले त वेकअप नेपाल क्याम्पेन नै सुरु गरिसकेका छन् र उनीहरूको एन्टी करप्सन क्याम्पेन सोसल मिडियाबाट अब सडकमा नआउला भन्न सकिँदैन। म जस्ता 80 साल 90 सालका युवाहरूले त राजा शासन, माओवादी द्वन्द्वकालको पीडादेखि भुइँचालो हुँदै नाकाबन्द अनि बीचबीचमा हुने गरेको बन्द हडताल, लोडसेडिङ देखिसकेका छन्। त्यसैले म जस्तो युवाको लागि यो नौलो विषय नभएकाले चुप बस्लान्, तर यी जेनजीहरू भने चुप बस्छन् जस्तो लाग्दैन। यिनीहरू सडकमा आए भने इनफ is enough जस्तो अर्को क्याम्पेन सुरु नहोला भन्न सकिँदैन। त्यसैले समयमा नै समाधान निकालौँ भन्दै भिक्टर पौडेलले सामाजिक सञ्जाल मार्फत नै सरकारलाई खबरदारी गरेका छन्। यसरी नै विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत सरकारले सोसल मिडियामाथि लगाएको प्रतिबन्ध खुलाउन माग गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वारको आकांक्षी रहेका सुलभ खरेलले पनि सामाजिक सञ्जाल मार्फत सरकारले सोसल मिडियामाथि लगाएको ब्यान र जेनजी पुस्ताले सुरु गरेको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आगामी सेप्टेम्बर 8 गते जेनजीले आयोजना गरेको नागरिक आन्दोलनमा मेरो दृढ र पूर्ण समर्थन रहनेछ। संविधानले दिएको शान्तिपूर्ण सभा र अभिव्यक्ति स्वतन्त्रताको अधिकार प्रयोग गर्दै गरिने यो आन्दोलन इनफ is enough पछिको अर्को ऐतिहासिक नागरिक आन्दोलन हुनेछ भन्नेमा मेरो पूर्ण विश्वास रहेको छ। कुनै दलको झण्डा नबोक्ने यस आन्दोलनको घोषणाले यसको शुद्धता र नागरिक चरित्रलाई प्रष्ट पार्दछ। म आफै पनि जेनजेड पुस्ताको सचेत नागरिक भएको नाताले अत्याचार, अनियमितता र भ्रष्टाचारको विरुद्ध हुने यो लडाईँ र जवाफदेहिता तथा प्रणालीगत सुधारको पक्षमा उभिने यस आन्दोलनलाई सम्पूर्ण हृदयले समर्थन गर्दछु। संविधानले हामीलाई दिएको अधिकार केवल किताबका अक्षरमा सीमित नभई व्यवहारमा प्रयोग हुनुपर्छ भन्ने दृढ विश्वासका साथ म यस आन्दोलनको अग्रमोर्चामा उभिनेछु। यो आन्दोलन कुनै एक पुस्ताको मात्र नभई सम्पूर्ण नेपाली जनताको साझा आवाज हुनेछ। संविधानको आत्मा भनेकै जनताको समानतामूलक उन्नति हो र जनताले राज्य शक्तिबाट आश गर्ने विषय भनेको न्याय, जवाफदेहिता, विकास र देशको समृद्धि नै हो, जुन यो सरकारबाट अपेक्षा गर्न सकिँदैन भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै जेनजी पुस्ताले सुरु गर्न लागेको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्।